कसलाई के भनौँ, मेरै गाला मेरै चड्कन। मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा जहाँ हामी सरकारी कार्यालयमा नो लाइन, रासोपाको पालामा अन्ली अनलाइन भनेर आफैले गरेका भाषण सम्झिँदा र आज भात पकाउने ग्यासका लागि जनता दिनभरि रातभरि मध्यरातसम्म लाइन बसेको त्यो दृश्यले मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाई अधिकांश समय सरकारको पक्षमा कडा बचाउ गर्नेमा पर्छन्। उनले जस्तोसुकै स्थितिमा पनि सरकारको प्रतिरक्षा गरिरहेको सुनिन्थ्यो, तर उनले संसदमा ग्यास अभावलाई देखाएर सरकारको चर्को आलोचना गरे। उनले किन यसरी सरकारप्रति रोष व्यक्त गरे त्यो विषय रोचक देखिन्छ। त्यसपछि रासोपाकै सांसद टीका सङ्ग्रौला ज्वालाले पनि सरकारको आलोचना आफू रक्षात्मक बनेर गरिदिइन्। आफूलाई एकजनाको फोन आएको दावी गरेकी उनले नागरिकले जीवनभर राज्यलाई कर तिर्ने र मर्दा सङ्कट बेहोर्ने विषयलाई सरकारले ध्यानमा राख्नुपर्ने कुरामा जोड थियो। जबकि पशुपति आर्यघाटमा हुने अन्त्येष्टिका निम्ति निश्चित कार्यविधि नै निर्माण गरेर गर्ने गरिन्छ, तर उनले यो विषयलाई संसदमा रोचक ढङ्गले उठाइन्।
सभामुख महोदय, एउटा नागरिकले बाँचुन्जेल जीवनभर अनेक शीर्षकमा राज्यलाई कर तिरिरहेको हुन्छ। कम्तीमा उसको मृत्यु हुँदै गर्दा उसको अन्तिम संस्कारलाई सम्मानजनक र सहज बनाउने जिम्मेवारी राज्यको हुनुपर्छ। त्यसैले सभामुख महोदय, यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काँटी सलाई राज्यले निशुल्क रूपमा त्यो गरिब र विपन्न वर्गको नागरिकलाई उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ।
बजारमा खाना पकाउने एलपी ग्यासको अभाव देखिएको पक्का हो, जसमा रासोपाकै सांसद इन्दिरा राणा मगरले पनि जोरदार ढङ्गले सरकारलाई उचित व्यवस्था मिलाउन अपिल गरिन्।
ग्यास नपाएर जनता प्रताडित छन् र जति सक्दो चाँडो ग्यास आपूर्तिको लागि सरकारलाई ध्यान आकर्षण गराउन चाहँदछु।
यी रासोपाका सांसदहरूले गरिरहेका साङ्केतिक आलोचना हुन्। रासोपाकै सांसद अमरीश कुमार सिंहले सुरु गरेको सरकारी आलोचना बढ्न थालेको देखिन्छ, जसमा सरकारको आलोचना गर्नेमा प्राय पार्टी सभापति रवि लामिछाने पक्षका नेताहरू नै देखिन्छन्। संसदमा सरकारमाथि प्रश्न गर्ने सांसदहरू रमेश ज्वाला र इन्दिरा रवि निकटकै हुन्। यसरी गरिरहेको आलोचनामा सरकारले भने आफ्नो प्रतिरक्षा गरिरहेको छ। उद्योग मन्त्री गौरी कुमारीले ग्यास अभाव हुने गरी भ्रम र अफवाह नै फैलाइएको आरोप समेत लगाइन्। पर्याप्त ग्यास आपूर्ति भएको र कुनै समस्या नभएको दावी गरेकी उनले अनावश्यक हल्लाका कारण यस्तो स्थिति आएको जिकिर गरेकी छन्।
खाना पकाउने ग्यासको आपूर्ति पर्याप्त नभएको भन्ने मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा अघिल्ला वर्षको यसै अवधिमा भएको आयातको तुलनामा हाल नियमित माग धान्न सक्ने परिमाणमा नै ग्यास आयात र वितरण भइरहेको भए तापनि 2083 साल साउन महिनादेखि पुरा सिलिन्डर वितरण प्रारम्भ भए पश्चात ग्यासको मागमा एकैपटक वृद्धि हुनु गई बजार केही असहजता सृजना भएको देखिन्छ।
प्रश्नहरू उठिरहेका छन्। राज्य प्रणाली सञ्चालनमा ढङ्गहरू नमिलेकोमा शङ्का गर्न नसकिने नै भन्न थालिएको छ। रासोपाकै सांसद मनिष झाले संसदमा उभिएर भनेका छन्, नियत ठिक छ, सत्ता सञ्चालनको ढङ्ग मिलेको छैन, नजानेको कुरा स्वीकार गरेर सिक्नुपर्छ।
इन्टिग्रिटीमा कुनै पनि शङ्का छैन, इन्टेन्सनमा पनि कुनै प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नुपर्दछ र त्यो कुरा सिक्नुपर्दछ।
मनिषले गरिरहेका प्रश्न मधेसतर्फ पनि सोझिएका छन्। मधेस प्रकरणमा सरकारले गरिरहेको काम असामान्य रहेको जिकिर गरिरहेका छन्। मधेसमा बोर्डर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा किन फरक, मनिषको प्रश्न छ।
मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्। अब त्यहाँ 25 रुपियाँको चिप्स खोसिन्छ, तर सन्तुलन छैन भन्ने कुरा हेर्नुहोस् न। एयरपोर्टमा त ब्लू लेभल र ल्यापटप ल्याउन दिनुभएको छ, हाम्रो मधेसको बोर्डरमा 25 रुपियाँको चिप्स किन खोज्दैछ तपाईँको?
मनिषले सवारीमा कालो सिसा हटाएको स्मरण गर्दै अर्को भनेका छन्, कालो चस्मा पनि हटाउनुपर्छ। सत्तापक्षका सांसदहरूले प्रश्न मात्रै गरिरहेका छैनन्, सरकारलाई जवाबदेही बन्न भन्दै चर्को दबाव सिर्जना गर्न थालेका छन्। यसले रासोपाभित्रको आन्तरिक राजनीतिमा देखिएको तनावले थप मलजल पाउने खतरा बढ्दो देखिन्छ। आन्तरिक किचलोको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आन्तरिक तनाव पनि देखिन्छ। रासोपाको प्रथम महाधिवेशनमा प्रधानमन्त्री तथा रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको टिमले चिट नै बाँडेर मतदान गर्न आह्वान गरेको आरोप रवि पक्षको छ भने विधानमा छेडखानी गरिएको आरोप बालेन्द्र पक्षको छ। यसरी अघि बढेको आन्तरिक सङ्घर्षका बीच सभापति रवि लामिछानेले भारत भ्रमणपछि गर्न लागेको चीन भ्रमणले पनि बालेन्द्र पक्षमा केही शङ्काहरू देखिन्छन्। सभापतिले चिनिया पार्टीको निमन्त्रणामा गर्ने भनेको भ्रमणमा पनि केही आशंकाहरू देखिन्छन्। सरकारलाई पनि खास जानकारी नदिई रविले अन्तिम समयमा मात्रै जानकारी दिने गरेको भन्दै केही शङ्काहरू उब्जिनु स्वाभाविक पनि देखिन्छ। तर आन्तरिक राजनीति कसरी अघि बढ्छ भन्ने कुराले थप प्रश्न हुनेछ। विपक्षी पनि आक्रामक। संसदमा प्रतिपक्षी सांसदहरूले प्रश्न तेर्स्याउने मात्रै गरेका छैनन्, उनीहरूले सरकारको नियतमाथि गम्भीर शङ्का उठाइरहेका छन्। सरकार संसदप्रति जवाबदेही बन्नुपर्ने भनिरहेका छन्।
आज जनमुखी मौद्रिक नीति आधारभूत वर्गमा तयार गर्नुपर्छ र सहुलियत ऋण प्रदान गर्नुपर्छ। यस्तै गरी आज ब्याङ्क र वित्तीय संस्थाले धितो लिलाम गरेर मान्छेलाई सुकुम्बासी गराइरहेका छन्। यो धितो लिलाम गर्ने प्रक्रियालाई बन्द गर्नुपर्छ।
यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ, जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ।
शक्ति केन्द्रहरू नै खेलकुद विवाद समाधान भन्दा पनि त्यसलाई बल्झाउने काममा संलग्न भएको सार्वजनिक भइरहेका छन्। फिफाको निलम्बन फुकाएर खेलाडीको भविष्य जोगाउन सरकार अग्रसर देखिएको छैन। अहिले राष्ट्रिय खेलकुद परिषद फिफासँग छलफल भन्दा पनि एन्फाको एडप्ट कमिटी या नर्मलाइजेसन कमिटी नै बनाउनमा केन्द्रित देखिन्छ, जुन स्पष्ट रूपमा नै कानुन विपरीत हुनेछ।
महँगीले चारैतिर गाँजेको छ। सबै माननीयज्यूहरू पनि भन्नुहुन्छ यो के कारणले यस्तो भइरहेको छ, यसको खोजी गर्नुपर्छ पर्दैन, सरकारले नीति कार्यक्रमहरू बनाउनु पर्छ पर्दैन। म ध्यान आकर्षण गराउन चाहन्छु। गृहमन्त्रीज्यूसँग पनि मेरो कुरा थियो, गइहाल्नु भएछ।
विपक्षीले संसदमा प्रधानमन्त्रीलाई जवाबदेही बनाउन रुलिङको माग गर्नेदेखि अनेक प्रश्न गरिरहेका छन्। तर सरकारले आफ्नो नियमित कामका साथै तीव्र गतिमा काम गरिरहेको दावी गरे पनि प्रश्न र चासोहरू भने बढ्दै गएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।